नमः। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। 33 कोटी देवताहरू, देवी देवताहरू, इष्टदेव, अष्टनागहरूले सदा तपाईलाई रक्षा गरून्, कल्याण गरून्। जीवनमा आँटेको ताकेको सबै कुरा पूरा होस् र घरमा सुख शान्तिको वृद्धि होस्। आज हामीले नक्षत्र सम्बन्धी यहाँहरूलाई विभिन्न जानकारी लिएर उपस्थित भएका छौँ। आज चित्रा नक्षत्रको जन्मफल कस्तो रहन्छ, राशि अनुसार हामीहरूको जन्मफल नक्षत्र फरक फरक रहन्छ र हामीले आज चित्रा नक्षत्रलाई लिएर आएका छौँ। चित्रा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् पे, पो र रि। र यी अक्षरमध्ये अन्तिमका दुईवटा अक्षरहरूबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको चित्रा नक्षत्र र राशि भने तुला हुन्छ। र यस नक्षत्रमा जन्मने व्यक्तिहरू आकर्षक हुन्छन् र तीखा र चञ्चल आँखा र विनम्र स्वभाव भएका व्यक्तित्व हुन्छन्। यद्यपि सामान्यता र धैर्यको कमी हुने गर्दछ। हतार र हडबड गर्ने स्वभाव हुन्छ। कतिपय काममा कुरो बिग्रिएपछि मात्र होस आउने गर्दछ। तीक्ष्ण मस्तिष्क र उच्च मानसिक शक्ति हुन्छ र मिलनसार हुन्छन्। सबैसँग राम्रो सम्बन्ध हुन्छ। मित्रताका क्रममा आफू सामु आएका जोसुकै खुला व्यवहार गर्ने गर्दछन् र आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन् तथा साहस, हिम्मत र पर्याप्त आत्मबल यिनीहरूमा हुने गर्दछ। कुनै पनि काममा पछि हट्दैनन्। यी नक्षत्रमा जन्म लिने व्यक्तिहरू आफ्नो आन्तरिक ऊर्जा शक्तिको उपयोग गरी कार्य भने पूरा गर्दछन्। विपरीत परिस्थितिमा पनि डराउँदैनन्, बरु त्यसलाई डटेर सामना गर्दछन् र कठिनाईमाथि विजय प्राप्त गरी छाड्छन् अनि निरन्तर उन्नति प्रगतिको दिशामा अघि लम्किरहन्छन्। स्वभावमा पूर्ण रूपबाट व्यावहारिकताको समावेश हुन्छ। त्यसैले जीवनमा निरन्तर सफलता प्राप्त गर्दछन्। कुनै पनि काममा आलटाल गर्ने बानी हुँदैन। जुन काम गर्नु छ त्यसलाई शीघ्रताका साथमा पुरा गरेर निश्चित हुने गर्दछन्। व्यवहार र स्वभावमा मानवीय गुण देख्न पाइन्छ। समाजमा मान सम्मान आदरहरू प्राप्त गर्दछन्। चाँडै रिसाउनु यिनीहरूको कमजोरी हुनेछ। सासाना कुरामा उत्तेजित हुनु त स्वभाव जस्तै बनिदिन्छ। त्यसैले यस बानीलाई संयम भई दबाउन सके राम्रो हुन्छ। यिनीहरू जागिर नोकरीका तुलनामा व्यवसायलाई महत्त्व दिने गर्दछन्। बन्द व्यापार र व्यावसायिक कारोबारमा आफ्नो बुद्धि पक्षलाई उपयोग गर्दछन् र त्यसैको बलमा व्यावसायिक जीवनमा अत्याधिक उन्नति गर्दछन्। बोल्ने कलामा प्रवीण हुन्छन्। त्यसैले राजनेता, उद्घोषक, शिक्षक, लेखा परीक्षण र वकिलका रूपमा यिनीहरू प्रतिनिष्ठ हुन सक्छन्। लगनशीलता र परिश्रमका कारण यिनीहरूले जुन काममा पनि हात हाले पनि यसलाई पूरा गरेर मात्र छोड्छन् र विश्राम लिन्छन्। यिनीहरू आशावादी हुन्छन्। चित्रा नक्षत्रमा जन्म लिने व्यक्तिहरू जीवनमा सांसारिक सुखहरूको कमी यिनीहरूमा हुँदैन। हरेक प्रकारको सांसारिक र भौतिक सुखको उपयोग गर्दछन्। अत्याधिक धनवान हुन्छन् र धन सञ्चयको राम्रो क्षमता यिनीहरूमा हुन्छ। जे जस्तो भए पनि आफूसँग सवारी साधनको जोहो हुन्छ। पारिवारिक जीवन सुखमय र आनन्दप्रद हुन्छ। जीवनसाथीबाट पूर्ण सहयोग र सुख प्राप्त गर्दछन्। शान्तिका दृष्टिले चित्रा नक्षत्रमा जन्म लिने व्यक्तिहरू भाग्यशाली ठहरिन्छन्। सन्तान अत्याधिक ज्ञानी र चलाक हुन्छन्। तिनले बुद्धि र ज्ञानको उपयोग गरी उन्नति गर्दछन्। मित्रवर्ग र नातेदारबाट साथ सहयोग प्राप्त हुन्छ। समग्रमा चित्रा नक्षत्रमा जसको जन्म भएको छ उसको जीवन आनन्दप्रदय र सुखमय हुन्छ। चित्रा नक्षत्रका अधिदेवता त्वाष्टा हुन्। त्वाष्टा शब्दले इन्द्रलाई बुझाउँदछ।
त्यसैले यस नक्षत्रका जातकले इन्द्र देवताको पूजा आजा गर्ने चलन रहेको छ। चित्रगुप्तलाई पनि यस नक्षत्रको देवता मान्ने गरिन्छ अनि बेलको रुखलाई चित्रा नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रमा जन्म लिने मान्छेले बेल वृक्षको पूजा गर्ने गर्दछन्। त्यस्तै यस नक्षत्रका जातकले आफ्नो घर र घर वरिपरिको खाली भागमा बेलको रुख रोपी त्यसको पूजा आजा गर्ने र स्याहार सम्भार गर्नाले राम्रो हुने गर्दछ। यिनीहरू चित्रा नक्षत्रमा जन्म लिने व्यक्तिहरू मेहनती र सामाजिक हुन्छन्। यसका साथै यिनीहरू लगभग सबैसँग असल सम्बन्धको साझेदारी गर्छन्। जसलाई भेट्छन् त्यसलाई प्रेम गर्छन् र धेरै प्रेम गर्छन्। आफूले आफ्नो घाटा र नाफा धेरै राम्रो तरिकाले बुझ्छन्। त्यसैले आफ्नो भावनालाई सामाजिक जीवनमा हाबी हुन यिनीहरू चित्रा नक्षत्रमा जन्म लिने व्यक्तिले दिँदैनन्। ऊर्जावान र वीरतापूर्ण तरिकाले रहने हुन्छन्। जे भए तापनि यस नक्षत्रमा जन्म लिने व्यक्तिले आफ्नो ऊर्जा लगाएर सबै काम समाप्त हुने र गर्ने गर्दछन्। कुनै पनि प्रतिकूल परिस्थितिसँग डराएर बाँच्न सिकेको छैन। बरु यस नक्षत्रमा जन्म लिने व्यक्ति आफ्नो वीरताको बलले सबै समस्याहरू सामना गरेर तिनीहरूलाई जितेर अगाडि बढ्न सक्छन्। विभिन्न कुराहरू गर्ने मन हुन्छ, निष्क्रिय बस्न मन यिनीहरूलाई पटक्कै हुँदैन। यिनीहरू त्यसै बेला बहाना बनाउनु हुँदैन। जसलाई मन जे गर्न मन पर्छ त्यसलाई सकेसम्म चाँडै नै गर्नुहुनेछन्। कुनै पनि अवस्थामा यस्ता व्यक्ति व्यस्त हुने प्रयास हुन्छन्। यस्ता व्यक्ति कुनै कार्य सम्पन्न गरेमा तुरुन्तै अर्को नयाँ कार्य सुरु गर्दछन्। हुन सक्छ ती व्यक्तिहरूलाई शब्दलाई विराम दिने कुराको ज्ञान छैन। कहिलेकाहीँ यिनीहरू अत्यन्तै जिद्दी स्वभावका हुन्छन्। तपाईँको मस्तिष्क व्यापार सम्बन्धी विषयमा पनि राम्रो काम गर्दछ, किनभने व्यवसायलाई तपाईँले कामभन्दा उपयुक्त मान्नुहुन्छ। कारण यो हो, व्यवसाय मनमा तपाईँ सफलताको एक धेरै हुनुहुँदैन र बोल्ने कलामा विशेषज्ञ हुन्छन्, रिस गर्दैनन्, धैर्यपूर्वक कार्य गर्छन् र आशावादी हुनु यिनीहरूको अर्को गुण हो, किनभने यिनीहरूले सजिलै दुखी हुँदैनन् अनि धन जम्मा गर्नमा यिनीहरूको बढी चासो हुने गर्दछ। यिनीहरू भौतिकवादी जीवन मन पराउँछन् र यिनीहरूलाई शोषित समुदायको लागि साँचो दया छ र त्यसैले यिनीहरू सधैँ नै उनीहरूको भलोका लागि तयार रहन्छन्। यस्ता चित्रा नक्षत्रमा जन्म लिने व्यक्तिहरूको उमेर 32 वर्षको भएसम्म केही समस्याहरूको अपेक्षा गर्न सकिन्छ, तर त्यसपछि सबै कुराहरू ठिक हुँदै जानेछ। तपाईँले आफ्नो बुबाबाट विशेष प्रेम र सुविधा पाउनुहुनेछ। विज्ञान सधैँ तपाईँको रुचिको विषय हुनेछ र हुनसक्छ तपाईँको यही क्षेत्रमा शिक्षा प्राप्त हुनेछ। तपाईँ आकर्षक स्वतन्त्रता मन पराउने हुनुहुन्छ, तर कहिलेकाहीँ तपाईँ गैर जिम्मेवारी व्यवहार पनि गर्न सक्नुहुनेछ। र चित्रा नक्षत्रमा जन्म लिने व्यक्तिहरूले के गर्दा राम्रो हुन्छ व्यवसायहरूमा? वास्तु विशेषज्ञ, फेसन डिजाइन, मोडेल, सौन्दर्य उत्पादन सम्बन्धी कामहरू, सर्जरी, फोटोग्राफी, ग्राफिक डिजाइनिङ, गीत सङ्गीत निर्देशक वा गीतकार, सुनार, चित्रकार, कलाकार, पटकथा लेखक, उपन्यासकार, थिएटर, सिनेमा सेट प्रबन्धक, कला निर्देशक, थिएटर, चलचित्र वा नाटक सम्बन्धी काम, चिकित्सक सम्बन्धी काम, विज्ञापनको काम आदिहरू गर्दामा यिनीहरू सफल हुन्छन्। र चित्रा नक्षत्रमा जन्म लिने व्यक्तिहरूले आमा बुबा, भाइ बहिनीप्रति साँचो प्रेम गर्छन्, तर तपाईँले कामले गर्दा यिनीहरूबाट टाढा जाने सम्भावनाहरू देखिन्छन्। तपाईँले आफ्नो जन्मस्थानबाट टाढा बस्नुपर्नेछ। त्यसैले तपाईँले आफ्ना आमा बुबादेखि टाढा जानु पर्न सक्छ। वैवाहिक जीवनमा तपाईँले सधैँ मदिरापान र तर्कबाट टाढा बस्नुपर्ने हुन्छ, अन्यथा तपाईँले यसलाई तपाईँहरू दुईजना बीच मतभेद उत्पन्न गर्न सक्छ।
चित्रा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय सामान्यतया रबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा 6, 7, 8, 9, 15, 16, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 46, 47, 48, 49, 50, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 70, 71, 73 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। र यस्तै रीबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 6, 7, 8, 9, 15, 16, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 48, 46, 47, 49, 50, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 70, 71, 73 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले यी वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र म सबैजनाबाट बिदा माग्न चाहन्छु। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र केही कमी कमजोरी भए कमेन्ट बक्समा छोड्नुहोला र अर्को भिडियोमा हामी ती कमी कमजोरीलाई सुधार गर्ने प्रयास गर्दछौँ। र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब।